नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
राष्ट्रिय राजमार्ग 10 को सेती झोडामा पहिरो जानाले दिनैभरि बन्यो सिक्किमगामी यातायात ठप्प। सम्बन्धित विभागद्वारा पहिरो सोर्ने काम यथावत। बेलुकी 7 बजे यातायात सुचारू बनाइने विभागीय पक्षको भनाई। जोरबङ्लो सुके पोखरी खण्ड अन्तर्गत पोखरेबुङ्ग धजे चियाबारीमा गयो पहिरो। पीडित सुदिल खवास अनि करसिङ खवासको घर पहिरोले क्षतिग्रस्त। यता तीनधारे महानदी समष्टिको विभिन्न ठाउँमा पहिरो जानाले जनजीवन बने अस्तव्यस्त। अन्य मान्यता प्राप्त भाषाहरू सरह न्यायिक मामिलामा पनि नेपाली भाषाको प्रयोग गर्न पाउनुपर्ने विषय जिटिएले पहल गर्नुपर्ने तारा सुन्दासको माग। तामाङ विकास बोर्डभित्र भ्रष्टाचार भइरहेको तामाङ वेलफेयर अर्गनाइजेसनको आरोप। यता उक्त वेलफेयर अर्गनाइजेसन नै फर्जी रहेको बोर्ड अध्यक्ष सञ्जय तामाङको भनाई। जेएनयु छात्र विनिता राईको उपचारको निम्ति विधायक निरज जिम्बाद्वारा आफ्नो पहिलो वेतन सहयोगार्थ प्रदान। आगामी शहीद दिवस विषय शहीद दिवस आयोजक समितिको सभा सम्पन्न। अनि फुड लाइसेन्स र रेजिस्ट्रेसन विषय होराक र अस्पताल विभाग माझ सभा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
राष्ट्रिय राजमार्ग 10 अनि 31 ए का विभिन्न ठाउँहरूमा पहिरो जानाले आज सिक्किम अनि डुवर्सको यातायात ठप्प बनेको छ।
राष्ट्रिय राजमार्ग 31 ए अन्तर्गत सेवकदेखि बागपुलसम्म धेरै ठाउँहरूमा पहिरो गएर यातायात बाधित बने तापनि विभागले दिउँसो 11 बजेतिर यातायात सुचारू बनाएको थियो। यता राष्ट्रिय राजमार्ग 10 भने दिनैभरि बाधित रह्यो, जसको मुख्य कारण नै सेती झोडाको पहिरो रहेको छ। गत 5 दिनदेखि लगातार रूपमा परिरहेको पानीको कारण अघिबाटै हाइवेको विभिन्न ठाउँहरूमा सामान्य रूपले पहिरोहरू झरिरहेको थियो भने आज झनै ठूलो पहिरोहरू झरेर यातायात ठप्प बनेको छ। विशेष राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडा छेउ सेती झोडामा ठूलो पहिरो गएको कारण सिक्किमगामी मार्ग दिनैभरि ठप्प बनेको हो। गत केही दिन अघिदेखि उक्त ठाउँमा पहिरोहरू झरिरहेको थियो, तरै पनि सम्बन्धित विभागले पहिरो सोर्दै यातायात सुचारू राखिएको थियो। यसरी आज बिहान 3 बजे उक्त ठाउँमा पहिरो झर्ने क्रम सुरु भएपछि दिनैभरि नै पहाड भत्किएर पहिरो झरिरहेको कारण यातायात ठप्प बनेको हो। पहाड धस्केर हिलो माटोसितै ठुल्ठुला ढुङ्गाहरू हाइवेमा आएर थुप्रिएको छ। बाटोको सतहदेखि 25 फिट अग्लो ढुङ्गा माटोको थाक थुप्रिएको छ। बिहानदेखि नै सम्बन्धित विभागका जेसिबी मसिनहरू पहिरो स्थलमा पुर्याइए तापनि अविराम पहिरो झरेको कारण मसिनहरू पनि अचल रहेको थियो। कर्मचारीहरूले धेरैचोटि पहिरो सोहोर्ने प्रयास गरे तापनि पहाड माथिबाट अविराम ढुङ्गाहरू झरेको कारण पहिरो सोहोर्नै सकेनन्। यसरी बेलुकी 4 बजेदेखि पहिरो झर्न केही साम्य बनेपछि विभागद्वारा एउटा एक्सकाभेटर अनि दुईवटा जेसिबी मसिनको सहायतामा पहिरो सोहोर्ने कार्य सुरु गरिएको छ।
विभाग पक्षले दिएको जानकारी अनुसार बेलुकी 7 बजेसम्म यातायात सुचारू बनाइने भएको छ। यदि फेरि पानी लगातार परिरहे रातभरि पनि बाटो खोल्न नसकिने बताइएको छ। यसरी हाइवे बाधित हुँदा यातायात अवधि मानिसहरूले आज धेरै असुविधा भोग्नु परेको छ।
दार्जिलिङ, तपाईँको कालिम्पोङ, सिलगढी, कालिम्पोङहरू चलाउँछु। बिहान 6 बजी अब लोडमा गएको, 6 बजी आइपुगेको हामी यहाँ। कतै बिस्तारै बिस्तारै खुल्छ कि यसरी आउँदैछ ढुङ्गा, हेर्नुहोस् त। यो ढुङ्गा आएकोले नै गर्दा हो यस्तो भएको। अन्त उनीहरूलाई पनि रिस्कै छ।
दुःख पीडा त अब हामीले 5-10 सालदेखि यसै हेरिरहेको छौँ प्रायः प्रायः हामी। अब बोल्नु त के भन्नु, अब अरू ठुल्ठुलो पहिला पहिला ग्रेप थियो होइन, ग्रेप हुँदा त राम्रै थियो। पिडब्लुडी आइकन झन् असुविधा भएको जस्तो लाग्यो हामीलाई त। झन् असुविधा छ हामीलाई अहिले त। विमल प्रधान हो।
बहुत तकलीफ हो रहा है हम लोग का।
बात अलग में चल के आए हैं, फिर यहाँ आए, फिर वहाँ गए, फिर वहाँ से वापस आ रहे हैं और गाड़ी में कोई
हम लोग सोच रहे हैं कोशिश कि चला जाएंगे, उधर इतना पत्थर गिर रहा है कि हम लोग का मुश्किल हो गया, अब जाना भी मुश्किल हो गया अब 2 दिन तक।
ये खुलने का चांस नहीं मिला?
नहीं मिलेगा, वहाँ पे पुलिस लोग बोला है नहीं जाने देंगे।
बहुत कम ही चांस है, कंटिन्यू गिर रहा है, वो आ रहा है, इस हिसाब से गिरेगा तो कब खाली नहीं होगा। तो
हम लोग का इमरजेंसी काम था, नहीं हो पाया।
बसको ट्रेनको टिकट भएको पर्यटकहरू पनि यहाँ अहिले फँसेका छन् पहिरोले गर्दाखेरि। आउनुहोस्, उनीहरूसित हामी बात मार्नेछौँ। सुनिए न, आप लोग कहाँ जा रहे हैं?
सिलगढी।
सिलगढी। वहाँ से कहाँ जाएंगे आप लोग?
बिहार जाना है, पटना।
बिहार। तो बस का ट्रेन का टिकट होगा?
हाँ, रात को है, 8 बजे।
रात को 8 बजे का है। तो ये तो अभी कोई खुलने का चांस नहीं है, आप लोग कैसे जाएंगे?
हम लोग अभी देख रहे हैं, अभी खुलेगा तो ठीक है, नहीं तो ट्रांजिट करेंगे, otherwise we will find out another route.
Okay, आप कहाँ से आ रहे थे?
West Sikkim.
ये जो NH 10 का जो अभी ऐसा हालत है, ठीक है, बारिश के टाइम में, तो आप लोग को जैसे यहाँ पे जर्नी करने से कितना मुश्किल लग रहा है?
मुश्किल ही है काफ़ी, क्योंकि सबका अपना अपना शेड्यूल है, कहाँ कहाँ जाना होता है हम लोग को। तो इस टाइप से मतलब वहाँ पे JCB भी खड़ा है, बट स्टिल मतलब बारिश नहीं रुक रहा है, इसलिए वो नहीं चल पा रहा है।
आप अभी कितना घंटे से यहाँ पे?
ऑलमोस्ट कितना, 1 घंटा हो ही गया, 1-1.5 घंटा हो गया।
आप लोग फैमिली है?
फैमिली, हाँ, हम लोग फैमिली है।
हम लोग जा रहे हैं आपको सिलीगुड़ी, काकरबिट्टा।
कहाँ से आ रहे हैं आप लोग?
हम लोग गैंगटॉक से आ रहे हैं।
एक्चुअली सिलीगुड़ी जाके कहाँ जाएंगे आप लोग?
सिलीगुड़ी जाके हम लोग छपरा निकलेंगे।
तो वहाँ का ट्रेन का टिकट वगैरह कुछ तो?
ट्रेन का टिकट नहीं है, अब वहाँ से बस मिल जाती है जी।
तो अभी तो रोड बंद है, आप लोग कैसे जाएंगे, कितना मुश्किल हो रहा है?
या तो अगर क्रॉस करने का होगा तो क्रॉस कर जाएंगे और उधर से वो जो गाड़ियाँ लौट रही होंगी उसमें बैठ जाएंगे।
सेती झोडा मात्र नभएर 29 माइल, भोटेभिर अनि लेखुभिरमा पनि पहिरोहरू झर्दा प्राय मानिसहरू रम्फूदेखि नै हिँडेर यात्रा गर्नु परिरहेको पनि देखिएको छ।
ছিলাম।
আচ্ছা, মানে কখন হয়েছে কি?
হয়েছে তো আমরা যখন আসছি প্রায় 1 ঘন্টা হয়ে গেছে, 1 ঘন্টা ধরে এখানে দাঁড়িয়ে আছি।
আচ্ছা।
তো এসে এখানে এসে আটকে গেলাম।
আপনি এমনি কি করেন?
আমি বিজনেস করি, বিজনেস সূত্রেই যাচ্ছি কালিম্পংয়ে।
म यहाँ चाहिँ 1 घन्टा जस्तो भयो। म बिहान 6 बजी सिलगढीबाट हिँडेको हो। त्यो पछि आएर सेवकमा झन्डै 2-3 घन्टा जस्तो बसेँ। त्यो पछि फेरि कालीझोडामा आएर त्यहाँ पनि जे माने रोड ब्लक हुँदाखेरि हामी चाहिँ माथि सेल्फू, लाटपङ्चर, सेल्फू घुमेर यहाँ आइपुग्यो। अन्त यहाँ पनि त्यस्तै रहेछ। अब फेरि अगाडि पनि त्यस्तै होला सायद लेखेभिरमा।
आपका नाम क्या है?
मेरा नाम तो अभिराज खलको है।
कहाँ से आप आए?
मैं तो नक्सलबाड़ी के साइड से आया हूँ।
अभी सुनने में आ रहा है कि आप लोग कॉलेज एडमिशन के लिए जा रहे हैं पॉलिटेक्निक।
जी जी।
पूरा बताइए ना आप।
12 का बाद मेरा एग्ज़ाम होने का बाद मैं अभी घर में कॉलेज किए तो घर तरफ किए, तो जो पॉलिटेक्निक के एग्ज़ाम के लिए मैं वो एग्ज़ाम में पास होकर जो मेरे को रैंक के हिसाब से तो कालिम्पोंग में वहाँ पे सीट मिला है, तो उसी के लिए मैं कालिम्पोंग जा रहा हूँ। तो आते वक्त आज ही लास्ट डेट था और कुछ घर में प्रॉब्लम की वजह से नहीं आ पाए कल। कालिम्पोंग तो फ़िलहाल 2 बजे तक पहुंचना है, तो अभी तो टाइम हो गया है, तो जाके वहाँ अगर होने से तो अच्छा होगा। तो मेरा यही रिक्वेस्ट रहेगा कि इंस्टीट्यूट में जाके हो जाए, थोड़ा टाइम को बढ़ा दे। आज लास्ट डेट जो था तो उसका थोड़ा 2-3 दिन और समय दे दे थोड़ा।
बहुत मुश्किल मुश्किल लग रहा है। ये तो मतलब हाईवे है, ऐसा नहीं होना चाहिए। ऐसा होने से तो मान लीजिए किसी का इमरजेंसी है या किसी का बीमार ही पड़ गया तो बहुत तरह का बात है जिसकी वजह से बहुत दिक्कत हो सकता है, है कि नहीं? मान लीजिए अब अभी इधर मल्ली में भी लैंडस्लाइड सुने की हो गया, तो अब हम लोग ना उधर जा सकते हैं ना इधर जा सकते हैं, बीच में ही फंस गए हैं।
ये तो बहुत डेंजरस है, रिस्की है, बहुत स्लाइडिङ हो रहा है, बार बार देख ही रहा है आप, तो प्रॉब्लम है।
यता बाटो दिनभरि नै नखोलिने थाहा लागेपछि प्राय वाहनहरू टिस्टा भएर जोरबङ्लोको बाटो अनि कतिपय साना वाहनहरू लङ्कु लाटपञ्चर भएर सिलगढी झरेका थिए। अर्कोतिर राष्ट्रिय राजमार्ग 31A अन्तर्गत सेवक थाना छेउ ठुलो रुखसितै पहिरो झरेको थियो। त्यसरी नै काली मन्दिरसम्मको विभिन्न झोडाहरू बढेर बाटोभरि हिलो माटो थुप्रिएको थियो। पिडब्ल्युडी विभागले मसिनहरू लगाएर दिउँसो 11 बजीतिर यातायात सुचारू बनाएको छ। यता सिक्किमगामी मार्ग बन्द भएकोले वाहनहरूको जाम सेती झोडादेखि बागपुलसम्म पुगेको थियो।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को धजे चियाबारी रानीवन निवासी सुदिल खवास अनि करसिङ खवासको घर पहिरोले क्षतिग्रस्त बनाएको छ। यसरी जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायतको धजे चियाबारी रानीवन निवासी सुदिल खवास तथा करसिङ खवासको घर पहिरोको सम्मुखीन हुन पुगेको हो। यसरी नै धजे दोकान डाँडा निवासी देले लेप्चाको घर समेत खतराको सङ्घारमा रहेको छ। मंगलबार रातिको समय घर मुनिको प्लम र भित्ता पहिरोले सोहोरिएर लगेपछि आफूहरू अन्यत्र आश्रय लिन बाध्य बनेको सुदिल खवास बताउँछन्।
अलिअलि चाहिँ चर्केको थियो हो। हजुर। अन्त राति 1 बजी चाहिँ पहिरो गयो। यो प्लमहरू सबै चर्क्यो।
करसिङकी छोरी जिनाले पहिरो जाने भयले आफूहरू अर्कै ठाउँमा घर बनाएर बस्दै आएको बताएकी छन्। तथापि पुरानो घरमा केही सरसामानहरू रहेको उनको भनाइ छ।
त्यसको लागि अब डरले नै माथि छ, नानीहरू मसिनो छ।
हजुर।
त्यो भएर डरले, पापा पनि बिमारी हुनुहुन्छ, भर्खरै हस्पिटलबाट ल्याएको।
हजुर।
अन्त त्यही भएर चाहिँ डरले हामी पनि माथि छौँ अहिले।
दुई खवास परिवार तथा देले लेप्चाको घर छेउको पहिरोको निरीक्षण गर्न जीटीए आपदा प्रबन्धनबाट एक्जिक्युटिभ इन्जिनियर नयन बान्तवा तथा पञ्चायत कर्मचारीहरू पुगेका थिए। सुदिल तथा करसिङको घर छेउमा यसअघि पनि पहिरो गएको थियो। यता नागरी फार्म चियाबारीको खेल मैदान भएर जाने सडक मार्ग पनि हाल पहिरोले बाधित बनेको छ, जसलाई पछिबाट सुचारू गरिएको खबर प्राप्त छ। यता पोखरेबुङ ग्राम पञ्चायत 2 को ग्राम संसद 13 मा 3 दिनदेखि परेको मुसलधारे पानीले साङमा सिरुबारीलाई नागरी पोखरेबुङ सुके रोडसँग जोड्ने सडक मार्ग पूर्ण रूपले भत्किएको छ। मंगलबार बिहान गएको पहिरोले सडक भत्किएको सरोज लामाले बताएका छन्। लामाकै अगुवाईमा पञ्चायत कार्यालयमा यसबारे सूचित गरिएको तथा खण्ड विकास अधिकारी अनि जीटीए चेयरम्यानसित भेट गर्ने तय भएको पनि उनले बताएका छन्। उल्लेखित विषयलाई ध्यान नदिए यातायात बन्द हुनका साथै पहिरो बढेको खण्डमा ज्यानमालको समेत क्षति हुन सक्ने प्रबल सम्भावना रहेको देखिन्छ। यसरी नै धजे चियाबारी होप गाउँमा निर्माणाधीन सडक मार्ग पहिरोको चपेटमा परेको खबर प्राप्त भएको छ। पहिरोले बाटो छोपेपछि पानीको भल गाउँ पसेको थियो। मुसलधारे पानीको कारण बगेको भेलबाट गाउँलाई सुरक्षित राख्न पहिरो सोहोरेर उक्त भललाई व्यवस्थित गर्ने काम गाउँलेहरू आफै गरेका छन्। सुकेपोखरीबाट सजन शर्माको रिपोर्ट। लगातार परिरहेको पानीको कारण खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न ठाउँहरूमा पहिरो गए पश्चात जनजीवन अस्तव्यस्त बनेको छ।
उक्त समष्टिको सिबिटार चियाबारीमा आनन्द राईको घर क्षतिग्रस्त भएको छ भने यहाँको विभिन्न क्षेत्रहरूमा पहिरो गएको छ। त्यसरी नै घैयाबारीको 14 माइलमा नवराज प्रधानको घर माथिपट्टि पहिरो आएर घर क्षतिग्रस्त बनाएको छ। त्यसरी नै घुम्ती चियाबारीको पहिरोले सन्तोष राईको घर क्षतिग्रस्त बनाएको छ भने जङ्गपाना चियाबारीमा पहिरो गएपछि नयाँ बनिँदै गरेको बाटोमा पनि पहिरो गएको थियो। त्यसरी नै माथिल्लो र तल्लो जङ्गपाना चियाबारीमा पहिरोले अविनाश गुरुङको घर क्षतिग्रस्त बनाएको छ।
मेरो घरको छेउमा खोला हुनाले गर्दामा खोला चाहिँ माथि उयो भएछ, ब्लक भइदिएछ।
हजुर।
त्यो खोला ब्लक भएपछि चाहिँ पानी मेरो घरदेखिको माथि माथि आएर चाहिँ त्यो माथिको जति पनि मतलब जो माटो ढुङ्गाहरू जति पनि थियो, जो केराहरू, जो जङ्गलहरू जति पनि थियो, सबै बगाएर छानामाथिको घरभित्र घर माथिल्लोपट्टिको देवलहरू सब भत्काएर सब भित्र पस्यो।
हजुर,
र कसरी हुन्छ यो हामीलाई कसैबाट कहीँबाट यसो सहारा पाउँछ कि भन्ने हामी आशा।
किचनहरू सबै छ क्या त्यहाँनिर।
खरसाङबाट हनोक थापाको यो रिपोर्ट।
अन्य मान्यता प्राप्त भाषाहरू सरह न्यायिक मामिला अनि अन्य विभागीय कामकाजहरूमा नेपाली भाषामा पनि कामकाज गर्न पाउनुपर्ने विषय जीटीएले पहल गर्नुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
के अरे भारतको सुप्रिम कोर्टका मुख्य न्यायाधीशले एउटा एनाउन्स गर्नुभयो, Supreme Court set the tone multilingual भनेर। अब सुप्रिम कोर्ट पनि अरू पनि व्यवस्था चाहिँ अब मल्टिल्याङ्गुअल हुन्छ भन्ने कुरा भनेपछि त्यसमा भाषाहरू कुन कुन हुन्छ त भन्दाखेरि उहाँले खिटाङ गरेर भन्नुभयो, हिन्दी एउटा हुने भयो, तेलुगु, आसामी, कन्नड, उडिया र हिन्दी, तेलुगु, आसामी, कन्नड, उडिया र इङ्ग्लिस। इङ्ग्लिस त छँदैछ। त्यसले गर्दा छवटा भाषा अब कोर्टमा चल्छ भनेर भन्नुभयो। र साथै यो पनि जानकारी दिनुभयो, तपाईँहरूको कुनै पनि कोर्ट कचेरीमा केस छ भने तपाईँहरूको आफ्नो स्थानीय भाषामा केस गर्नुपर्छ भन्ने कुरा उहाँले जानकारी दिएपछि अब प्रश्न आयो हाम्रो जातिको, सिङ्गो जाति, भारतवर्षको वीर, हाम्रो आफ्नो भाषा चाहिँ के हुन्छ त? किनभनेदेखिलाई हाम्रै घर आँगनमा 2006मा हामीमाथि केस लागेको थियो, हामीले केस गरेको थियौँ। यो केसमा हामीले हाम्रो जम्मै मुद्दाहरू चाहिँ हाम्रो मातृभाषामा हुनुपर्छ भनेर भनेको, तर त्यस बेलाका जजले तिम्रो भाषा केही छैन, तिम्रो भाषा चल्दैन यहाँ भनेर यसरी भनेका थिए। मैले आफ्नो भाषामा भन्दैछु, हजुर यो त हाम्रो भाषाले त मान्यता पाएको भाषा हो, आठौँ अनुसूचीमा गाभिएको भाषा हो, त्यसले गर्दा हाम्रो भाषामा सुनवाई हुनुपर्ने भनेर भन्दाखेरि उहाँले भन्नुभयो, यो भाषाको लागि पार्लियामेन्टमा चिठी ल्याउनुपर्छ, राष्ट्रपतिको चिठी छ, राष्ट्रपतिले के भनेको छ त्यो लिएर आऊ अन्त भनेर भन्नुभयो। र त्यसले गर्दा हामीले नेपालीमा हुँदैन, मेरो मातृभाषामा हुँदैन भने त मैले सिधै भने हाम्रो त न्याय भएन, हामीले यो तपाईँको इजलासमा हाम्रो जातिले कहिले न्याय नपाउनु रहेछ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, तिमीले यदि नेपाली खोज्छौ भने तिमी केस तिम्रो खलास हुन्छ। हामीलाई केही छैन, केस हार्नु जित्नु पर्वाह थिएन, कसै मान्छेलाई जेल हाल्नुपर्ने हाम्रो कुरा होइन, तर कुरा थियो भनेदेखिलाई हाम्रो जातिको स्वाभिमानको, हाम्रो जातिको शिरको, हाम्रो जातिको भाषाले पनि मान पाओस् भन्ने कुरा थियो। र त्यति बेला एकजना नामी धनी ठुलो मान्छेले के भन्नुभयो, मलाई एकैचोटि जजकोपट्टि लागेर तिम्रो डम्बर चोक हो, यो डम्बर चोकको कुरा गर्छौ भन्नुभयो। अरे मैले मेरो मातृभाषामा म हजुरको इजलासमा सुन्नु चाहन्छु, मेरो केस जति मुद्दा जति जम्मै मेरो मातृभाषामा होस् भन्दाखेरि उहाँ रिसाउनु भयो, यहाँ चल्दैन इङ्ग्लिस चल्छ भनेर भन्नुभयो। जान्दिनँ किन भन्नुभयो। र यो न्युज आएपछि मैले कालिम्पोङका झन्डा झन्डा भाषाका मै हुँ भन्नेलाई पनि भेटेँ, गाडीमा पेदुङ जानु हुँदै थियो, उहाँलाई पनि देखाएँ, हजुर हाम्रो भाषामा यस्तो गरे कोर्टमा भन्दा सिपिएमले गरेपछि गनाइहाल्छ उनीहरूलाई, यो चाहिँ सिपिएमले गरेको त्यसले गनायो उनीहरूलाई। उनीहरूले के भने ए हो र सुत्दै, तर उनीहरू नै भानु जयन्तीमा टोपी लाएर भाषाको बखान गर्छ, भाषा गर्छौ, भाषाको रक्षा गर्छौ भने अब आयो चुनौती। पार्टीले यो प्रकार लिएको छ, यो भाषा पाउनुपर्छ भन्ने हाम्रो सङ्घर्ष, यो जित हाम्रो। हामीले बार बार हरेक कुनामा हरेक ठाउँमा कुरा लाउँदाखेरि आज राष्ट्रपतिले भन्यो स्थानीय भाषामा हुनुपर्छ भन्ने कुरा, र यो स्थानीय भाषामा हुन्छ भन्ने कुरालाई हामीले कसरी हेर्दैथ्यौँ? Article 348 Constitution of India, the consultation process with the judiciary is not required as the constitutional provisions are on the use scheduled language in court. Judiciary Advisory Committee जुन यो रिपोर्ट दिएको थियो, यसकै आधारमा हामीले बार बार सबलाई भन्यौँ, अब उपरान्त जो जति पनि भाषा 8औं अनुसूचीमा मान्यता प्राप्त भाषाहरू छ, त्यो भाषाहरू कोर्ट कचहरीमा चल्नुपर्छ भन्ने माग सीपीएम पार्टीको छ। अब जति भोलिको दिनमा अरूले पाउँदा हामीले पाएनौँ भने हाम्रो जातिमाथि अन्याय हुन्छ भन्ने कुरा सीपीएम पार्टी बोध गर्छ र जनसाधारणलाई यो आह्वान गर्छ, तपाईहरूले यस विषयलाई ध्यानमा राखेर आउँदो दिनदेखि नयाँ कार्यक्रम गर्नुहुन्छ र भाषालाई सुरक्षा गर्न हेतु तपाईहरूले कदम चाल्नुहुन्छ भन्ने कुरा हामी माग गर्छौँ।
पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्डमा अनियमितता भइरहेको भन्दै तामाङ वेलफेयर अर्गनाइजेसनद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन चढाइएको अर्गनाइजेसनका सभापति अर्जुन तामाङले बताएका छन्।
आज तामाङ वेलफेयर अर्गनाइजेसनको पक्षबाट हाम्रा कालिम्पोङका डिएम साहबलाई एउटा मेमोरेन्डम चढाएका छौँ। चढाए पश्चात यहाँनिर अहिले दुई चार कुरा सबै मिडियामा दिनुपर्ने स्थिति आयो। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ हाम्रो तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्डमा जुन हिसाबले अनियमितता देखिएको छ, त्यसमा सबै तामाङहरूले यसलाई स्वीकारिएको छ। कसरी स्वीकार गर्यो भनेदेखिलाई चाहिँ जति घरहरू बनिए, जति प्रोजेक्टहरू बनिए, त्यो प्रोजेक्ट र हाम्रो जुन चाहिँ एउटा याङ्लाधिमको प्रोजेक्ट थियो, त्यसमा धेरैभन्दा धेरै करप्सन देखिएको सबैले मानिलिएको छ। सबैले चारैतिरबाट दार्जिलिङ, डुवर्स, कालिम्पोङ, सिलगढी, खरसाङ लगायत प्राय जम्मै एरियाबाट नै हामीलाई यो कम्प्लेन आयो। कम्प्लेन आएको मुताबिक हामीले यो मेमोरेन्डम डिएम साहबलाई सुम्पेका छौँ।
अर्कोतिर उक्त आरोप विषय तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानसँग फोन मार्फत जान्न चाहँदा उक्त तामाङ वेलफेयर अर्गनाइजेसन फर्जी रहेको बताउँदै अर्गनाइजेसनले तामाङ समुदायका निम्ति के गरेको छ भन्दै दुई चारजना मान्छेहरू लगाएर आफूहरू विरुद्ध कसैले राजनैतिक षड्यन्त्र गरिरहेको तामाङले बताएका छन्।
सर्वप्रथम त म के अरे तामाङ वेलफेयर अर्गनाइजेसन भनेर जुन चाहिँ अब नाम गरिरहेछ होइन, हो, यो मान्छेहरूलाई झुटो अर्गनाइजेसनहरू बनाएर अनि जुन चाहिँ अर्गनाइजेसनले अहिले तामाङको लागि के चाहिँ काम गरिरहेछ होइन। तामाङ वेलफेयर अर्गनाइजेसन खोल्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ तामाङकै एगेन्स्टमा त्यो बोल्नुको लागि मात्रै हो कि या त उनीहरूले केही सोसियल एक्टिभिटिज गर्नुको लागि बनाएको अर्गनाइजेसन हो। यहाँ तर अब दुई चारजना व्यक्तिलाई लगाएर, पछाडिबाट लगाएर होइन, र सङ्गठनको बदनाम गराउनु अनि हाम्रो जुन चाहिँ पश्चिम बङ्गालको मुख्यमन्त्रीको बदनाम गराउनु होइन, भन्नुको मतलब यहाँ त इन्टरनल यहाँनिर यो जुन चाहिँ के अरे कुनै राजनीतिक व्यक्तिको त हात छैन भन्ने पो यहाँनिर शङ्का आउनु लाग्दैछ।
जेएनयुकी छात्रा विनिता राई हाल न्यू दिल्लीको म्याक्स हस्पिटलमा उपचाराधीन रहेकी छन् भने उनको उपचारका निम्ति दार्जिलिङका विधायक निरज जिम्बाले आफ्नो पहिलो विधायक वेतन प्रदान गरेका छन्। आउँदो शहीद दिवस आयोजना विषय लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ दलीय कार्यालयमा शहीद दिवस आयोजक समितिको सभा सम्पन्न भएको छ।
सभामा नारी मोर्चा जिल्ला सभापति कल्पना तामाङ, सचिव सुनिता भुजेल, आयोजक समितिका सचिव रामप्रसाद रोका लगायत अन्यहरूको उपस्थिति रहेको थियो। सभामा शहीद दिवस पालन गर्ने विषय चर्चा परिचर्चा गरिएको थियो। सभापछि महासचिव रामप्रसाद रोकाले थप जानकारी गराएका छन्।
विगत वर्ष झैँ यस वर्ष पनि गोर्खा जनमुक्ति मोर्चाद्वारा आउँदो 27 जुलाई शहीद दिवस भव्य रूपले हामीले पालन गर्ने निर्णय लिएको छौँ र हाम्रो सम्पूर्ण कमिटी पनि आज बनिसकेको छ र यसपालि नयाँ तरिका र अनि नयाँ सोचले शहीद दिवस मनाउने हामीले सोचेको छौँ। त्यस दिन हाम्रो गोर्खा जातिको एउटा गर्वको कुरो हो। गोर्खाल्यान्डको निम्ति हाम्रा दाजुभाइले आफ्नो ज्यान प्राण त्यागेको र उहाँहरूलाई सम्झेर यो 27 जुलाईको दिन हामी यसपालि पनि भव्य रूपले शहीद दिवस मनाइरहेको छौँ र सम्पूर्ण पहाडभरि र कालिम्पोङको जनतालाई त्यस दिन शहीद वेदीमा आएर श्रद्धाञ्जली अर्पण गरिदिने म निवेदन गर्दछु।
दार्जिलिङका सांसद राजु बिष्टले संसदमा दार्जिलिङको चिया मजदुर अनि अन्य विषय कुरा उठान गरे बापत सांसद बिष्टलाई आभार व्यक्त गर्दै पहाडका दुईवटा जिल्ला कालेबुङ र दार्जिलिङमा पनि त्रिस्तरीय पञ्चायत चुनाव गराउनु पर्ने विषय आज पुनः ज्ञापन पठाइएको कालेबुङ कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
र अब हालैमा जुन चाहिँ लोकसभा चुनावको बादमा श्रीमान राजु बिष्ट जित्नु भइसकिसकेपछि, उहाँ जितिसकेपछि कालिम्पोङ 13 तारिक उहाँ आउनुभएको थियो र त्यसमा हामीले सङ्गठनको तर्फबाट दुईवटा ज्ञापन, एउटा चाहिँ चिया, दार्जिलिङ चिया र श्रमिकहरूको जुन चाहिँ दुरवस्था छ त्यसमाथि, र अर्को चाहिँ दुईटै जिल्लामा नै त्रिस्तरीय पञ्चायत चुनाव र संविधान संशोधन लिएर दुईवटा पत्रहरू हामीले उहाँलाई चाहिँ ज्ञापन चढाएका पनि थियौँ र उहाँले त्यसमाथि अध्ययन गरेर काम गर्ने प्रतिश्रुति पनि दिनुभएको थियो। र अहिले हालैमा उहाँले संसदमा विशेष चियाको जुन चाहिँ समस्यालाई उठान गरिदिनु भयो, त्यसको लागि हामी स्वागत पनि जनाउँछौँ र उहाँलाई बधाई पनि दिन चाहन्छौँ, किनभने यो पहिलो सत्रमा पनि उहाँले धेरै कुराहरू अहिले राख्दै आउनुभएको छ, जो चाहिँ यहाँको ज्वलन्त मुद्दाहरू छन्, जसमा चिया जहाँनिर 55,000 श्रमिकहरू र तपाईँको लगभग 80 भन्दा बढी चिया बगान छ र दार्जिलिङको एउटा मतलब आर्थिक मेरुदण्ड पनि हो, तर श्रमिकहरूको जुन हालत छ त्यो एकदमै तपाईँको कहाली लाग्दो नै छ। र त्यसमा ठुलो स्पेसली लेबर प्लान्टेसन एक्टमा ठुलो संशोधनको जरुरत सँगसँगै अब उनीहरूलाई एउटा सही ढङ्गले सामाजिक अनि आर्थिक न्याय दिनुपर्ने आवश्यकता पनि छ। र एउटा प्रतिनिधिको नाताले उहाँले जुन कुरालाई उठान गर्नुभयो र उठान मात्रै नभएर यसको समस्या समाधान पनि उहाँकै मतलब नेतृत्वमा नै हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ। वर्षदेखि कालिम्पोङ अनि दार्जिलिङ जिल्लाका गाउँ बस्तीहरू तपाईँको एकदमै ब्याकफुटमा छ भनौँ, या त सामाजिक, आर्थिक अनि सांस्कृतिक रूपमा पनि तपाईँको धराशायी भएको छ, संसाधनहरू नष्ट भइरहेको छ, बेरोजगार समस्या बढिरहेको छ। र जुन सहरमा न्याय, स्पेसली म्युनिसिपालिटी इलेक्सन भएर जुन न्याय पाएको छ, उनीहरूले सामाजिक न्याय पनि जुन पाएको छैनन् गाउँ बस्तीले, त्यसैलाई लिएर नै उहाँले हामीले आज एउटा फेरि त उहाँलाई इमेलबाट उहाँलाई फेरि हामीले एउटा रिमाइन्डर चाहिँ पठाएका छौँ। र आज हामीले विशेष यो पनि यही सत्रमा नै उठान गरिदिने र यो जुन चाहिँ संविधान संशोधन छ त्यसलाई पनि उहाँले ध्यानपूर्वक यसलाई मनन गरेर यो मुद्दालाई पनि छिनाफारा गरिदिने उहाँलाई हामीले आग्रह गरेका छौँ र विश्वस्त छौँ यो कुरालाई उहाँले अगाडि बढाउनुहुन्छ होला भनेर। र विशेष पञ्चायत चुनाव सम्बन्धी पनि, किनभने धेरै पक्षबाट अलग अलग कुराहरू उठिन्छ, जस्तो गोजामुमोबाट पनि पञ्चायत इलेक्सन भन्छन् है, इभन अहिले हालैमा बीजेपीले, भारतीय जनता पार्टीले आफ्नो तपाईँको स्थापना दिवसमा पनि पञ्चायत चुनावको गरेको, तर स्पष्ट रूपले त्रिस्तरीय पञ्चायत चुनाव भनेर चाहिँ कसैले पनि भन्दैनन्। र हामी विशेष गरी गाई बन्ने समाज जति पनि गाउँ बस्तीमा बस्छौँ, हामी दुइटै जिल्लाको नै जिल्ला परिषदको इलेक्सन हामी चाहन्छौँ। र जसरी म्युनिसिपालिटीलाई जुन हिसाबले म्युनिसिपालिटी इलेक्सन गरेर जुन विकासको क्रम चलिरहेछ, गाउँ बस्तीमा पनि अगर सामाजिक, आर्थिक र सांस्कृतिक न्याय पाउनु हो भने पञ्चायतलाई स्थापित गर्नु एकदमै जरुरी छ। र त्यसैको लागि नै हामीले विशेष सांसदज्यूलाई हामीले आग्रह पनि गरेका छौँ। र दुईटा जिल्लाको इलेक्सन गर्दाखेरि के फाइदा छ त्यो पनि अलिकति बुझिरहौँ, किनभने दुई स्तरीय पञ्चायत चुनाव भनेको चाहिँ हामी फेरि पुनः तपाईँको लालकोठीकै व्यवस्थामा फर्किनु, या त जिटिएमा फर्किनु, या त तपाईँको डिजिएससीमा फर्किनु नै हो। भनेपछि तपाईँको त्यो पुरानै व्यवस्थामा फर्किने क्रम हो। र त्यो अलरेडी जिटिएलाई रद्द गर भनेर अलरेडी भनिसकिसकेपछि अब त्रिस्तरीय पञ्चायतमा जानु सक्यो भने दुईवटा जिल्ला स्थापित हुन्छ। दुईवटा जिल्लाले पाउने जुन चाहिँ एउटा के अरे केन्द्रबाट पाउने जुन चाहिँ फाइदा छ त्यो व्यापक छ र एउटा जिल्लाको एउटा समुचित एउटा एकीकृत विकास पनि हुन्छ। एक दोस्रो कुरो चाहिँ के छ भने पछिको दिनमा गएर दुईवटा जिल्लाबाट दुईवटा तपाईँको स्पेसली डिलिमिटेसन कमिसन बसेपछि दुईवटा प्रतिनिधि र सांसद जाने यसमा सम्भावना पनि छ र यसमा हुनु पनि सक्छ। र तेस्रो चाहिँ विशेष छुट्टै राज्यको जुन चाहिँ कुरा हुँदैछ, दार्जिलिङ तराई डुवर्सलाई लिएर छुट्टै जुन चाहिँ एउटा व्यवस्थाको कुरा हुँदैछ, त्यसमा पनि दुईवटा जिल्ला गाभ्नु सक्यो भने र तकनिकी तौरमा पनि छुट्टै राज्यको लागि यसले ठुलो तपाईँको भूमिका निर्वाह गर्नेछ। र यसको दूरगामी प्रभाव र आजको दिनमा विशेष गाउँको अवस्थालाई हेरेर नै हामीले पञ्चायत इलेक्सनको लागि चाहिँ जोड गरिरहेको छौँ र त्रिस्तरीय पञ्चायत दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा हुनुपर्छ भनेर आज फेरि एउटा रिमाइन्डर हामीले सांसद महोदयलाई हामीले टक्राएका छौँ र हामी विश्वस्त छौँ उहाँले यो कुरालाई उठान गर्नुहुन्छ र सँगसँगै एउटा सही यसको लागि दिशा दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
पोख्रेबुङ सिलगढी मोटर सिन्डिकेटको आज जरुरी सभा सम्पन्न भएको छ। सिन्डिकेटका सचिव पेम्पा भोटियाद्वारा सञ्चालन गरिएको सभामा सिन्डिकेटका अन्य पदाधिकारीहरू तथा प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभामा सिन्डिकेटका नयाँ सदस्यहरूलाई सर्वप्रथम स्वागत जनाइएको थियो।
तत्पश्चात सिन्डिकेटको हर हिसाब पनि सभामा जानकारी गराइएको थियो। यसरी नै गाडीको इन्सुरेन्स तथा यसको प्रिमियर टर्म आदिमाथि चर्चा भएको सभामा फारम भर्ने प्रक्रियाको पनि जानकारी गराइएको थियो। हालसम्म यस सिन्डिकेटबाट 20वटा गाडीहरू सिलगढी जाने गरेको छ भने उक्त गाडीहरू दार्जिलिङ मोड एवं निजाम सिन्डिकेटमा राखिने गरेको सचिव भोटियाले बताएका छन्।
नयाँ सदस्यगणहरूलाई एउटा स्वागत जनाउने अनि पुरानो हिसाबहरू बारेमा अनि इन्सुरेन्स ड्राइभर, हाम्रो ड्राइभर भाइहरूको इन्सुरेन्सको बारेमा हामीले यो इन्सुरेन्सको फर्महरू ल्याएको थियौँ र यो इन्सुरेन्स पञ्चायतको थ्रुबाट पनि ल्याएको थियौँ र यिनीहरूको बारेमा यो फर्महरू भर्नुपर्ने, कतिवटा फिलअप गर्नुपर्ने थियो र कतिवटा दार्जिलिङ मोड हाम्रो गाडीहरू यहाँ पोखरेबुङबाट दार्जिलिङ मोड अनि सिलगढी निजाम सिन्डिकेटमा जान्छ र उक्त त्यस उहाँ त्यो सिन्डिकेटहरूसँग हाम्रो सौहार्दपूर्ण एउटा सभा बस्ने आजको सभाले निर्णय लियौँ र उहाँ हुनुहुन्छ हाम्रो सिन्डिकेटको प्रेसिडेन्ट, म स्वयं सेक्रेटरी र उहाँ एक्जिक्युटिभ एडभाइजर, उहाँ एक्जिक्युटिभ एडभाइजरहरू उहाँहरू हुनुहुन्छ। र आजको हाम्रो
सभालाई अध्यक्ष विधान सुब्बा, सल्लाहकार रोहित राई, तुफान प्रधान, शरण प्रधान आदि आदिले सम्बोधन पनि गरेका थिए।
फुड लाइसेन्स अनि होटलको रेजिस्ट्रेसन विषय लिएर आज ठाकुरबाडीको श्यामादेवी भवनमा कालेबुङ जिल्ला अस्पताल अनि होर्याक माझ सभा सम्पन्न भएको छ।
सभामा होरेकका अध्यक्ष संयोगिता सुब्बा, कालेबुङ जिल्ला अस्पतालबाट सीएमओएच निरुपम विश्वास, जिल्ला फुड सेफ्टी अधिकारी छिरिङ लामा, फुड सेफ्टी अधिकारी मृदुला लामा आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरेर फुड लाइसेन्स बनाउने अनि लाइसेन्स बनाएपछि होटल रेस्टुरेन्टमा सुरक्षित खाद्य परिकारहरू कसरी तयार पारिनुपर्ने विषय चर्चा परिचर्चा गरिएको थियो। यसका निम्ति निश्चित प्रकारले प्रशिक्षण हुनुपर्ने निरुपम विश्वासले बताएका छन्।
जितना होटल और रेस्टोरेंट है, सबको तो लाइसेंस होना चाहिए, food safety licence. Without food safety licence, any time can occur any disease. इसलिए तो सबको फूड हैंडलर को ट्रेनिंग होना चाहिए, फूड बनाना पकाना जो होता है उसको भी प्रॉपर ट्रेनिंग होना चाहिए, फूड जो यूज़ करता है उसको भी proper food and safe food होना चाहिए। इसलिए आज ट्रेनिंग इधर हुआ। ऑल होटल एंड रेस्टोरेंट जो मालिक है उसको साथ मीटिंग हुआ, ट्रेनिंग हुआ। प्रॉपर ट्रेनिंग होना चाहिए। जो फूड हैंडलर हो, हैंडलर को भी प्रॉपरली ट्रेनिंग होना चाहिए, जो खाना देता है, खाना पकाता है, उसको भी प्रॉपर ट्रेनिंग होना। इसलिए आज इधर एक ट्रेनिंग अरेंज किया। Thank you.
यसरी नै फुड लाइसेन्स कसरी आवेदन गर्ने त्यस विषय फुड सेफ्टी अधिकारी मृदुला लामाले जानकारी गराएकी थिइन्।
अहिलेको नयाँ फुड लाइसेन्स चाहिँ it's all online. एउटा एफएसएसएआईको अनलाइन साइट छ, त्यहाँ www.fssai.gov.in, त्यहाँ गएर चाहिँ you have to apply for a food safety license. So दुईवटा क्याटेगोरी छ यसमा। अप टु 12 लाखको टर्नओभरले चाहिँ एउटा रेजिस्ट्रेसन सर्टिफिकेट बनाउनु पर्यो, अन्त मोर देन 12 लाख टर्नओभरले चाहिँ एउटा स्टेट लाइसेन्स बनाउनुपर्छ। So there are two categories of food license, जो चाहिँ अहिले चाहिँ एभ्रिथिङ is online, सबै अनलाइन छ अहिले। सो म्यानुअल केही पनि छैन, एभ्रिथिङ is online. सबैजनाले आफै अनलाइन अप्लाई गरेर चाहिँ it comes to a portal and then we process and give the license.
आउँदो दिनमा खाद्य सुरक्षा विषय होटल मालिक अनि अन्यहरूलाई लिएर प्रशिक्षण गराइने जिल्ला खाद्य सुरक्षा अधिकारी छिरिङ लामाले जानकारी दिएका छन्।
योसँग रिलेटेड जति पनि फुड बिजनेस, फुड ह्यान्डलरहरू छ, उहाँहरूको स्टाफहरू छ, जसले खाना बनाउँछ, खाना सर्भ गर्छ, उनीहरूलाई लिएर पनि हामीले धेरैवटा कुरोहरू फुड होटल ओनर्सहरूलाई बताइदियौँ। र आगामी दिनमा चाहिँ हामीले होटल स्टाफलाई लिएर अब जसले चाहिँ डाइरेक्टली फुड ह्यान्डलिङसँग उनीहरू इन्भल्भ छ, उहाँहरूलाई लिएर चाहिँ हामीले फुडलाई कसरी सेफली कुक गरेर स्टोर गरेर कस्टमरसम्म पुर्याउन सकिन्छ, त्यो विषयमा चाहिँ उहाँहरूलाई झन् जरुरी भएकोले गर्दाखेरि चाहिँ नेक्स्ट एउटा हामीले फुड ह्यान्डलर्सहरू लिएर हामीले एउटा यो मिटिङ गर्ने र अवेरनेस क्याम्पेन गर्ने हामीले फेरि एउटा डेट तय गर्दैछौँ र आगामी दिनमा फेरि उहाँहरूलाई लिएर हामीले यो प्रोग्राम गर्नु गइरहेछौँ।
यसरी नै आजको सभा विषय होरेकका अध्यक्ष संयोगिता सुब्बाले थप बताएकी छन्।
म्यानुअल फुड लाइसेन्स चाहिँ कालिम्पोङ म्युनिसिपालिटीबाट इस्यु हुन्थ्यो, तर त्यो केही साल अगाडि त्यो स्टप भयो म्यानुअल सर्टिफिकेट दिनुको लागि। र अहिले चाहिँ जति पनि फुड लाइसेन्सहरू हुन्छ त्यो चाहिँ हामीले अनलाइन एप्लिकेसन गर्नुपर्छ र हाम्रोमा त्यो तक्निकी ज्ञान नभएको हुनाले चाहिँ हामीले आज यो मिटिङ गरेका हौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
राष्ट्रिय राजमार्ग 10 को सेती झोडामा पहिरो जानाले दिनैभरि बन्यो सिक्किमगामी यातायात ठप्प। सम्बन्धित विभागद्वारा पहिरो सोर्ने काम यथावत। बेलुकी 7 बजे यातायात सुचारू बनाइने विभागीय पक्षको भनाई। जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङको धजे चियाबारीमा गयो पहिरो। पीडित सुदिल खवास अनि करसिङ खवासको घर पहिरोले क्षतिग्रस्त। यता तीनधारे महानदी समष्टिको विभिन्न ठाउँमा पहिरो जानाले जनजीवन बने अस्तव्यस्त। अन्य मान्यता प्राप्त भाषाहरू सरह न्यायिक मामिलामा पनि नेपाली भाषाको प्रयोग गर्न पाउनुपर्ने विषय जिटिएले पहल गर्नुपर्ने तारा सुन्दासको माग। तामाङ विकास बोर्डभित्र भ्रष्टाचार भइरहेको तामाङ वेलफेयर अर्गनाइजेसनको आरोप। यता उक्त वेलफेयर अर्गनाइजेसन नै फर्जी रहेको बोर्ड अध्यक्ष सञ्जय तामाङको भनाई। जेएनयु छात्र विनिता राईको उपचारको निम्ति विधायक निरज जिम्बाद्वारा आफ्नो पहिलो वेतन सहयोगार्थ प्रदान। आगामी शहीद दिवस विषय शहीद दिवस आयोजक समितिको सभा सम्पन्न। अनि फुड लाइसेन्स र रेजिस्ट्रेसन विषय होराक र अस्पताल विभाग माझ सभा सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्य तथा सेगुको सूचना। कालेबुङ निवासी ढेन्डु भुटियाको गत केही दिन आकस्मिक निधन भएको थियो। उनको 49 दिनको कार्य तथा सेगु आगामी 14 जुलाई 2019 को दिन त्रिपाई थर्पा छोलिङ गुम्बामा सम्पन्न हुने भएको छ। यसोस्ले उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र तथा शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत कुङ्गा भुटिया पत्नी, केसाङ भुटिया, जिग्मी भुटिया, सोनाम भुटिया दाजुभाइहरू, छुङ्की भुटिया बहिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology WBUT affiliated college in the hills.
यो रकभेल म्यानेजमेन्ट कलेज चाहिँ under WBUT, West Bengal University of Technology, the only technical university in West Bengal सँग हामीले एफिलिएट गरेको छौँ। र यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो। भएर हामीले BBA, Bachelor of Business Administration, Bachelor Computer Applications, हामीले दुईवटा कोर्स चलाउँदै थियो। 3 साल अगाडि हामीले चाहिँ नयाँ कोर्स इन्ट्रोड्युस गर्यो, Bachelor of Travel and Tourism Management, BTTM गर्यो। र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ। जस्तै अब त प्रायः जस्तो धेरैजनालाई जानकारी छैन होला कि कतिवटा होटल म्यानेजमेन्ट इन्स्टिट्युटमा के छ भने सर्टिफिकेट क्लास गर्छ, 6 महिना, 6 महिनाको कोर्स गर्छ, 1 इयरको गर्छ, कतिजनाले 3 सालको कोर्स पनि गर्छ, तर त्यो डिप्लोमा प्रोग्राम हुन्छ। हामीले जुन चाहिँ अफर गर्दैछ यो चाहिँ डिग्री प्रोग्राम हो, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन एक्जामको, whether it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै एक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ एक्जाम होस्, WBCS होस्, जुनै पनि एक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. You have to have 50%, 50% in graduation for general candidates, 45 for physically handicapped र 40% for ST, ST, त्यस्तो एलिजिबिलिटी क्राइटेरिया बनाएको हुन्छ। But if they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ, त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। तर डिप्लोमा गरेको छ भने चाहिँ उसको क्वालिफिकेसन चाहिँ +2 मात्रै हुन्छ। यो एउटा थप मात्रै हो, एउटा प्रमाणपत्र मात्रै हो कि मतलब फलानाले यो कोर्स चाहिँ गरेको छ, तर त्यो कुनै युनिभर्सिटीले चाहिँ दिएको हुँदैन। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फी स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछ भने यो नानीहरूलाई चाहिँ प्लेसमेन्ट पनि गर्दैछौँ। इन्टर्नसिप भन्छ, after completion of 3 years अब होटलहरूतिर या त यो होटल इन्डस्ट्रीमा चाहिँ गएर नानीहरूले एउटा ह्यान्ड्स अन प्र्याक्टिस गर्नु पऱ्यो, के के पढेको अब प्र्याक्टिसमा ल्याउनु पऱ्यो। त्यो इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ। प्लेसमेन्ट पनि आइदर वान बाई युनिभर्सिटी, युनिभर्सिटीको वेबसाइट छ, त्यहाँबाट हामीले प्लेसमेन्ट गर्दैछौँ। साथसाथै कलेजले पनि यो प्लेसमेन्टको बन्दोबस्त हामीले गरिसकेका छौँ।
For further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on the numbers given below. Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फिनसर्भद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टको साथै electronics goods, LED TV, fridge, washing machine अनि मोबाइल फोन आदि सजिलोसँग पाउनुहुनेछ। यसको लागि सम्पर्क राख्नुहोस् मा electronics, main road, below Jopa Complex, Kalimpong. Mobile number 9932483352, 9046585557 अनि 0355225628 5। एउटा कुनै कम्पनीको सामान किन्नुहोस्, त्यसको साथमा एउटा उपहार पनि पाउनुहोस्। Good servicing after sale. Step inside for your choice. Ma Electronics, Main Road, below Jopa Complex, Kalimpong. Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।